Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ, न्यू डे न्यू भिडियो। आजको दिनमा चाहिँ तपाईहरुलाई म हुन्छ नि एकदम इम्पोर्टेन्ट थ्योरी टिप्स दिन जाँदैछु हैन। कृपया भिडियो चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनु होला, माया देखाइदिनु होला गाइजहरू हैन। अब तपाईहरुले हुन्छ नि, तपाईहरुलाई चाहिँ म के भन्छु भने हैन, सबभन्दा पहिला हुन्छ नि गाडीमा बस्नुहुन्छ नि, गाडीमा बस्ने बित्तिकै चाहिँ तपाईहरुले पहिलो नम्बरमा सिट मिलाउनु पर्ने हुन्छ है। जस्तै यो सिट मिलाउनुको लागि चाहिँ तल लामो डन्डी हुन्छ, यो डन्डीलाई चाहिँ हामीले माथि तानेपछि यो सिट अगाडि पछाडि हुन्छ है। पहिलो नम्बर छोडेपछि लक हुने भयो। सेकेन्डमा हामीले यो लुकिङ ग्लास ट्याक्क मिलाउनु पर्ने हुन्छ। जस्तै अब हामी बाहिरतिर जाँदा भनेको यो माथि हुनु पर्यो होइन, अलि माथि पछाडिबाट आएको देखिने तरिकाले र यहीँ एटहरू घुम्दाखेरि लाइनहरू देखिने तरिकाले मिलाउनु पर्ने हुन्छ यतिको। अनि थर्डमा भनेको हामीले यो सिट बेल्टलाई चाहिँ लगाउनु पर्ने हुन्छ, ट्याक्क यसरी लगाउनु पर्यो। अनि लगाउँदाखेरि चाहिँ हुन्छ नि तपाईँहरूको यो तल यो माथि काहीँ बट्टारेको हुनु भएन, जस्तै यो बट्टार्यो भने चाहिँ यो भएन है सिट बेल्टको, यसलाई चाहिँ हामीले नबट्टारिकन लाउनु पर्ने हुन्छ। र अनि त्यसपछि भनेको हामीले अनि क्लच ब्रेक लगाएर गाडी स्टार्ट गर्नुपर्ने हुन्छ हैन। गाडी स्टार्ट भयो। अब त्यसपछि भनेको अब हामीले गाडी गुडाउनुको लागि ह्यान्ड ब्रेकलाई चाहिँ डाउन गर्नु पर्यो। अनि गियरलाई हामीले राम्रोसँग एक नम्बर लगाएर बिस्तारै हामीले ब्रेक छोड्ने अनि स्लोली क्लच छोड्ने बिस्तारै, अनि हाम्रो गाडी चाहिँ के हुन्छ अगाडितिरै बिस्तारै गुड्ने भयो है त गाइजहरू है। स्टेरिङ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ नि त होइन। यो स्टेरिङको बारेमा म तपाईँहरूलाई सामान्य टिप्स दिन जाँदैछु होइन, तपाईँहरूलाई के कस्तो लाग्छ भन्नु होला। अब यो चाहिँ के हो, एउटा गोलो स्टेरिङ है। यो गोलो स्टेरिङलाई चाहिँ हेर्नुहोस् त, माथिपट्टि ठुलो खाली भाग छ र तल सानो सानो खाली भाग छ है। अब यसकै आधारमा चाहिँ हाम्रो यो स्टेरिङ भनेको टोटल 4 राउन्ड हुन्छ। यता लेफ्टपट्टि 2 राउन्ड हुन्छ र राइटपट्टि 2 राउन्ड हुन्छ। लेफ्ट र राइटको दुई गरेर चाहिँ टोटल 4 राउन्ड हुन्छ है त। अब जस्तै अनि हाम्रो गाडी चाहिँ सिधा दौडिराख्दाखेरि सिधा हिँडिराख्दा के हुन्छ भनेको यो ठुलो खाली भाग माथि हुन्छ र सानो खाली भाग तल हुन्छ। भनेपछि यसलाई चाहिँ अब लक गरौँ है त, यसलाई पुरै घुमाउँ। पुरै घुमाउँदा चाहिँ 2 राउन्ड घुमेको हुन्छ नि त। अब यो लक भयो, अब योभन्दा बढी घुम्दैन। अब यो लक भइसकेपछि हाम्रो यो सानो भाग आएर लक भयो। यो सानो भागलाई चाहिँ हामीले गाडी सिधा हिँड्दाखेरि सानो भाग तल हुन्छ, भनेपछि यो सानो भागलाई दुईचोटि तल पारेपछि हाम्रो गाडीको टायर 100% सिधा हुन्छ। एकचोटि भयो, दुईचोटि। अब चाहिँ हाम्रो अगाडिको टायर 100% सिधा छ। अब यताको राउन्ड 2 राउन्ड हो नि त होइन। अब दुईचोटि घुमाउँ है त, एक, अब अर्कोचोटि घुमाउँदा लक हुन्छ होइन है त, दुई। अब चाहिँ लक भयो। अब यो लक हुँदा नि के छ, हाम्रो गाडी सिधा हिँड्दा जस्तो हुन्छ त्यस्तै अवस्थामा छ नि त होइन। अब यो चाहिँ लक छ, यो लकबाट चाहिँ हामीले यस्तै ठुलो भागलाई माथि सानो भागलाई तल दुईचोटि पारेपछि चाहिँ बल्ल चाहिँ हाम्रो अगाडिको टायर सिधा हुन्छ है त। एक, दुई। अब चाहिँ हाम्रो अगाडि टायर 100% सिधा भयो। नपत्याए तपाईँहरूलाई देखाउँछु म होइन, देख्न सक्नुहुन्छ। तपाईँहरूले यसलाई चाहिँ आफूले कति काटिरहेछ भनेर काउन्ट गर्नुपर्छ। यति काट्यो, अब सिधा हिँड्ने बित्तिकै सिधा बनाइहाल्नु पऱ्यो। जस्तै यता राइट काट्नुभयो, यो हाफ राउन्ड काट्नुभयो, अब गाडी सिधा हिँड्ने है, यो सानो भागलाई तल पार्नु पऱ्यो उल्टो घुमाएर। लाइटहरूको बारेमा चाहिँ तपाईँहरूलाई म फेरि भनिदिनेछु होइन। जस्तै अब यो लाइटहरूको बारेमा चाहिँ हुन्छ नि, तपाईँले यहाँ देख्नुभएको छ नि होइन, यहाँ चाहिँ के छ, साइड लाइट छ है। यो साइड लाइट भयो, यो डिम लाइट भयो, यहाँ हेड लाइट छ, अनि यहाँ पार्किङ छ, यहाँ अफ छ। भनेपछि तपाईँले चाहिँ हुन्छ नि एकचोटि यसलाई अगाडि घुमाउने हो भने पार्किङ लाइट बल्छ, अर्कोचोटि पनि घुमायो भने सिधै हेडलाइट बल्छ। यहाँ देख्न सक्नुहुन्छ हेडलाइट बलेको। अब हेर्नुहोस् है त, पुरै घुमायो भने चाहिँ हाम्रो अफ हुन्छ। एकचोटि घुमाउँदा पार्किङ, सेकेन्डमा हाम्रो हेडलाइट बलिसक्यो। हेडलाइट भनेको सिधा अगाडि धकेल्नु पऱ्यो। अब डिम लाइट भनेको सिधा पछाडि तानेपछि डिम लाइट बल्छ, सिधा अगाडि हेड, सिधा पछाडि डिम। अब जस्तै तपाईँहरूले यसरी समात्नु भएको छ, यस्तो यस्तो गर्नुभयो भने चाहिँ पास लाइट बल्छ, बुझ्नुभयो नि होइन। अब यसलाई पुरै घुमाउँदा अफ भयो। अब साइड लाइट चाहिँ कसरी बाल्ने भनेको अब तपाईँहरूले हात यसरी राख्नुहुन्छ नि त होइन, एउटा औँलाले सिधा तलतिर चाहिँ तपाईँहरूले तान्नुभयो भने राइटको साइड लाइट बल्छ, बलेको यहाँ देखाइरहेको छ है। अब यसलाई सिधा माथि धकेल्नु भयो भने यता लेफ्टको बल्यो है। अब यसलाई निभाउनलाई हजुरहरूले थोरै मात्रै तान्नुभयो भने निभ्छ, तर यो निभाइराख्नु झन्झट गर्नु परेन। लेफ्ट बाल्नुभयो, यो स्टेरिङ राइट घुमाउनु भयो भने अटोमेटिक हाम्रो साइड लाइट अफ हुन्छ, स्टेरिङबाट पनि अफ हुन्छ है। जस्तै हर्न बजाउनुको लागि चाहिँ हजुरहरूले यहाँ यसरी थिच्नुभयो भने हर्न बज्ने भयो। अनि जस्तै अब यो अगाडिको वाइपर चाहिँ कसरी चलाउने भन्दाखेरि हुन्छ नि, यो अगाडिको वाइपर चलाउनलाई तपाईँहरूले देख्नुभएको छ नि, अफ लो हाई। अब यसलाई चाहिँ हजुरहरूले हुन्छ नि तलतिर कि यसलाई हुन्छ नि यसरी समात्नुहुन्छ होइन, ट्याक्क थोरै एक स्टेप तल तान्नुभयो भने लोमा चल्ने भयो है, अगाडि यसरी चल्ने भयो। अब फेरि अब तल तान्नु भने हाई हुन्छ, अब पुरा माथि गएपछि अफ हुन्छ है। यो भनेको तपाईँहरूले हुन्छ नि पानी पर्दाखेरि अथवा पानी अब उ गरेर मात्रै अब चलाउँदा राम्रो होइन, त्यत्तिकै चलाउँदाखेरि के हुन्छ यो सिसा कोरिने सम्भावना हुन्छ। जस्तै पानी अब ल्याउनलाई चाहिँ अब हजुरहरूले आफूतिर यसरी तानिसकेपछि अगाडिबाट पानी आउँछ। तर के हो इमर्जेन्सी लाइट, यसलाई चाहिँ हामीले यसरी थिच्यो भने चाहिँ के हुन्छ, यहाँ इमर्जेन्सी लाइट बलेको नबलेको यहीँ थाहा हुन्छ है। चारवटै साइड लाइट हाम्रो बलिसक्यो, यसलाई चाहिँ इमर्जेन्सी लाइट भन्छ। अब यसलाई चाहिँ फेरि हामीले टच गऱ्यो भने यो लाइट अफ भयो, बुझ्नुभयो नि होइन। अनि त्यसपछि भनेको यो भित्री लाइटहरू हुन्छ नि, अब जस्तै हजुरहरूले यो माथि देख्नुभएको छ नि, यो भनेको हाम्रो स्पिड मिटर भयो है, स्पिड काँटा भयो। तलको अङ्क हेरेर चाहिँ तपाईँहरूले यो गाडी चाहिँ कति किलोमिटर गुड्यो भनेर देख्न सक्नुहुन्छ है। अनि माथिको पेट्रोल पम्पको सिग्नल देखाइरहेको छ पेट्रोलको होइन, यहाँ चाहिँ ई र एफ छ। ई भनेको इम्पिटी भने प्लिक प्लिक गरेर चाहिँ इम्पिटी भइहाल्यो होइन, इम्पिटी अब सकिँदैछ भनेर बुझ्नु पऱ्यो। एफ भनेको फुल भइहाल्यो है। अनि यतापट्टिको माथिको रातो लाइट छ नि होइन, डल्लो लाइट, अब यो भनेको चाहिँ हाम्रो ह्यान्ड ब्रेक हो। जुन यो ह्यान्ड ब्रेक चाहिँ हाम्रो अब यसरी माथि तानिराख्दा चाहिँ यो लाइट हुन्छ र जस्तै अब यो ह्यान्ड ब्रेकलाई चाहिँ हामीले माथि तानेर बटन थिचेर तल लगेपछि चाहिँ त्यो हाम्रो लाइट हुँदैन। अनि यो माइनस प्लस हजुरहरूले देख्नुभएको छ नि होइन, यो भनेको चाहिँ हाम्रो गाडीको ब्याट्री हो होइन। यो गाडीको ब्याट्री भनेको चाहिँ अब हामीले गाडी स्टार्ट बन्द हुन्छ नि त, हाम्रो गाडी कहीँ गएर स्टार्ट बन्द भयो भने चाहिँ यो माइनस प्लस ब्याट्री देखाउँछ होइन। जब हाम्रो गाडी चाहिँ स्टार्टमा हुन्छ यो माइनस प्लस हुँदैन। हेर्नु है त, म स्टार्ट गर्छु, स्टार्ट हुने बित्तिकै त्यो माइनस प्लस हट्यो नि होइन। तपाईँहरूलाई म अर्को कुरा पनि सिकाउन जाँदैछु होइन गाइजहरू। जस्तै अब हजुरहरूले यो अब यसको नाम हो गियर लिभर है। यो गियर लिभरको अब बारेमा चाहिँ तपाईँहरूले अब कतिको बुझ्नु भएको छ होइन, बुझ्नु भएको छैन भने राम्रोसँग हेर्नु होला। अब यसलाई चाहिँ हुन्छ नि, जस्तै हेर्नुहोस् त, 1 2 3 4 5, हाम्रो 5 गियरसम्म छ यो। भनेपछि यो आर भनेको चाहिँ हाम्रो रिभर्स ब्याक गियर भयो है। अनि अब यसलाई चाहिँ हुन्छ नि हामीले अब यो गियर त थाहा भयो होइन, अब यसलाई चाहिँ हामीले कसरी चाहिँ लगाउने त, किनकि यो मिस्टेक त नगरिकन लाउनु पर्ने हुन्छ हामीले होइन। अब यसलाई चाहिँ हामीले हुन्छ नि मिस्टेक नगरिकन लगाउनलाई चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ तपाईँहरूले होइन, एकदम ध्यान दिएर भिडियोलाई स्किप नगरिकन नकाटिकन हेर्नुपर्ने हुन्छ गाइजहरू। अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिहाल्नु होला, किनकि यो भिडियो छुट्न सक्छ नि त फेरि होइन। आगामी दिनमा पनि यस्तै अब इम्पोर्टेन्ट टिप्सहरू अब छुट्न सक्छ गाइजहरू, त्यही भएर सब्सक्राइब गरेर बस्नु होला। अब चाहिँ म भन्न जाँदैछु होइन, अब तपाईँले यो गियर लिभर चलाउनुको लागि चाहिँ सबभन्दा पहिला यो क्लचलाई चाहिँ पुरा यसरी थिचेको हुनुपर्छ, अनि मात्र हामीले यसलाई यसरी चलाउन मिल्यो है गाइजहरू। ल अब तपाईँहरूले हुन्छ नि बाइक चलाउनुहुन्छ भने चाहिँ अवश्य बुझिहाल्नुहुन्छ है यो यसको बारेमा। अब यो गियर लिभर है, यो गियर लिभरमा चाहिँ के हुन्छ, गियर अनि एउटा गियर हुन्छ एउटा न्युट्रल हुन्छ है त। गियर र न्युट्रल चाहिँ हामीले पहिला छुट्याउन जान्नु पऱ्यो है। अब गियर भनेको 1 3 5, यो चाहिँ सबसे अगाडि अगाडि धकेल्नु पर्ने गियरहरू है। अनि 2 4 8 भनेको पछाडि पछाडि तान्नुपर्ने गियरहरू। अनि हाम्रो न्युट्रल कुन हो भनेको, न्युट्रल भनेको 3 र 4 को बिच यो चाहिँ के हो न्युट्रल, यो चाहिँ बिचको चाहिँ के हो न्युट्रल है। अनि 3 र 4 को बिच यो चाहिँ के हो न्युट्रलको सेन्टर भयो, बिच भाग भयो है। अनि एरिया भनेको 1 र 2 को बिच यो छेउदेखि यो छेउसम्म चाहिँ के हो न्युट्रलको एरिया भयो, तर सेन्टर भनेको 3 र 4 को बिच। यदि बुझ्नुभयो हजुरहरूले, बुझ्यो भने बुझ्यो भने कमेन्ट गरिहाल्नु होला होइन, यदि बुझेन भने बुझेन भनेर कमेन्ट गरिहाल्नु, म मजाले बुझाइहाल्छु होइन। अनि अब जस्तै 1 नम्बर लगाउनु पऱ्यो भने चाहिँ तपाईँहरूले सबभन्दा पहिला भनेको यो सिटमा ढाल्नुपर्ने हुन्छ है त। जस्तै यो अब म तपाईँहरूलाई सुरुबाट भन्छु, फेरि भन्छु है त। जस्तै अब हाम्रो यो गियर लिभर चाहिँ अगाडि छ होइन, योभन्दा अगाडि जाँदैन। जस्तै पछाडि छ, योभन्दा पछाडि जाँदैन। अब पछाडि छ भने हल्का अगाडि ठेलेपछि न्युट्रल, न्युट्रल ल्याएर हामीले लिभर छोड्ने बित्तिकै सिधै 3 र 4 को बिचमा हुन्छ, सेन्टरमा हुन्छ। अगाडि छ, अब यो गियरमा छ, गियरबाट हल्का तान्ने बित्तिकै के हुन्छ 3 र 4 को बिच सेन्टरमा आउँछ है त। जस्तै अब हामीले 1 र 2 को बिचमा लग्यो होइन, यसलाई छोड्दाखेरि कहाँ हुन्छ, सिधै सेन्टरमा आउँछ। यताबाट छोडे पनि सेन्टरमै जान्छ कि, यसलाई छोड्ने बित्तिकै चाहिँ के हुन्छ सेन्टरमा जान्छ। भनेपछि 1 नम्बर लाउनुलाई के गर्नु पऱ्यो, यो सिटमा ढालेर अगाडि लग्यो 1 नम्बर, यतै सिटमा ढालेर पछाडि तान्यो 2 नम्बर। अब 3 नम्बर लाउनुलाई त्यस्तो गाह्रै छैन है त गाइजहरू।
अब हल्का अगाडि ठेल्ने, 1 र 2 को बिचमा गयो। यो लिभरलाई हामीले छोड्दाखेरि चाहिँ के हुन्छ, सिधै 3 र 4 को बिच सेन्टरमा आउँछ है त गाइजहरू। सेन्टरमा आयो, सिधा अगाडि 3 धकेलिदिने, सिधै पछाडि तान्नुभयो 4। अब 5 नम्बर लाउनुलाई केही गाह्रो छैन, यो सिटमा ढाल्नुपर्ने हुन्छ त हजुरहरूले। न्युट्रल यो सिटमा ढालेर अगाडि लानुभयो भने 5 नम्बर गियर मिस्टेकै जाँदैन है। अनि अब रिभर्स लाउनको लागि चाहिँ हजुरहरूले पहिला हुन्छ नि 5 नम्बरमा गुडिरहेको गाडीलाई राम्रोसँग रोक्नु पऱ्यो, अनि मात्र हामीले रिभर्स लगाउन मिल्छ। अब न्युट्रल अनि यो सिटमा ढालेर पछाडि तानेपछि रिभर्स लाग्ने भयो। र अब हाम्रो गाडी रिभर्समा गुडिरहेको छ, अब हामीले अगाडि लान पऱ्यो भने चाहिँ हामीले गाडी राम्रोसँग रोक्नु पऱ्यो, अनि मात्र हामीले 1 नम्बर लान मिल्यो है त। न्युट्रल यता लगेर अगाडि लग्यो 1 नम्बर। जस्तै 1 नम्बरमा चाहिँ कति कुद्छ भनेको 0 देखि 20 सम्म चाहिँ हामीले 1 नम्बरमा कुदाउन मिल्यो है। अनि जस्तै अब 2 नम्बर चाहिँ अब कति स्पिड पुगेपछि लगाउनु भनेको 0 देखि 20 सम्म चाहिँ हामीले 1 नम्बरमा कुदाउनु पऱ्यो र यदि 20 पुगिसकेपछि हामीले यसरी 2 नम्बर तान्नु पर्ने हुन्छ है। अब 2बाट हुन्छ नि लगभग अब 35-40 पुग्न लागेपछि हामीले यसरी ट्याक्क 3 नम्बर लगाउनु पर्ने हुन्छ है त। अब 40 देखि 55 अथवा 60 पुगिसकेपछि हामीले के गर्नु पऱ्यो, सिधा पछाडि यसरी 4 नम्बर तान्नु पऱ्यो। 60 देखि अब हामीले स्पिड गर्दै जान्छौँ होइन, 80 पुग्छ अथवा 80 प्लस हुन्छ, त्यसपछि हामीले 5 नम्बर गियर लाउनु पऱ्यो। बुझ्नुभयो नि गाइजहरू होइन। अब तपाईँहरूले यसरी नै हुन्छ नि स्पिड, एउटा स्पिड मिलाउँदै होइन, अब गियर पनि त्यही अनुसारले डाउन गर्नुपर्ने हुन्छ। अब जस्तै 60 को स्पिड ल्याएर तपाईँहरूले 4 नम्बर लाउन मिल्यो, अब 3 नम्बर लाउनको लागि 40 को स्पिड आउनु पऱ्यो, त्यो चाहिँ ब्रेकले कन्ट्रोल गर्दै स्पिड डाउन गर्दै आउनु पऱ्यो, अनि त्यही अनुसारले गियर घटाउन मिल्छ है त गाइजहरू। अनि अब जस्तै 2 नम्बर लाउनलाई कति गर्नु पऱ्यो, अब 2 नम्बर लाउनलाई 20 को स्पिड जति आउनु पऱ्यो। अनि जस्तै 1 नम्बर ल्याउनु पऱ्यो भनेपछि त 1 नम्बरमा त स्लो हुन्छ, अलिक स्लो गरेर हुन्छ नि बल्ल चाहिँ हामीले 1 नम्बर लाउन मिल्यो। अब जस्तै हुन्छ नि अब यो 1 नम्बर भनेको चाहिँ के हो, एकदम पावरफुल गियर, सबभन्दा पावरफुल गियर। 2-3 नम्बरले नतानेको उकालो 1 नम्बरले मजाले तान्छ है त। 2 3 4 5 यो भनेको चाहिँ के हो, हाम्रो गाडीलाई चाहिँ स्पिड गराउनुको लागि लगाउने गियरहरू हो होइन। यो चाहिँ अब 1 नम्बरमा चाहिँ अब बिस्तारै हिँड्ने भयो, जामसाम परेको बेला खाल्टाखुल्टी छ बिस्तारै हिँड्नु पऱ्यो, धेरै ठाडो उकालो छ, 2-3 नम्बरले तानेन भने चाहिँ हाम्रो 1 नम्बरले तान्ने भयो। र 2 3 4 5 भनेको चाहिँ यो गियरहरू चाहिँ हाम्रो गाडीलाई चाहिँ स्पिड गराउनुको लागि लगाउने गियर हो, जुन मैले यहाँ स्पिड देखाउँदै तपाईँहरूलाई भनिहालेँ होइन। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला होइन, यदि बुझेन भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है त। ल गाइज अब हुन्छ नि आजको भिडियोहरू यस्तै यस्तै भयो होइन। अब तपाईँहरूले हुन्छ नि के को बारेमा बुझ्नु भएन होइन, त्यसको बारेमा चाहिँ ट्याक्क भन्नु होला होइन। फेरि गाइजहरू होइन, आज मैले जुन कुरा तपाईँहरूलाई सिकाएँ नि होइन भिडियो मार्फत, अब तपाईँहरूले के के बुझ्नुभयो के बुझ्नु भएन अनि कमेन्ट गर्नु होइन। अनि कस्तो भिडियो ल्याउनु पऱ्यो त्यसको बारेमा पनि भन्नु होइन। म पक्कै पनि त्यसको बारेमा मजाले बनाएर होइन, बुझ्ने तरिकाले म बनाएर ल्याउँछु, अलिकति साथ सपोर्ट देखाइदिनु होला भन्दै अब आजको भिडियो चाहिँ हुन्छ नि यतै इन्ड गरिदिन्छु र नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज। Bye bye.